नमस्कार, शैक्षिक अपरेसनमा तपाईलाई हार्दिक स्वागत छ। म रतन देवकोटा। विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म जोडिएका विभिन्न व्यक्ति व्यक्तित्वलाई यस कार्यक्रममा हामीले निरन्तर निम्ताउँदै आइरहेका छौँ। आजको अङ्कमा समाजशास्त्रदेखि शिक्षाशास्त्रमा शिक्षा हासिल गरेका नेल्टाका आजीवन सदस्य, लेखक तथा प्रशिक्षक र स्थापना कालदेखि नै युलेन्स स्कुलका प्रिन्सिपल मेदिन लामिछानेलाई निम्त्याएका छौँ। स्वागत छ सर यहाँलाई।
नमस्कार, thank you so much.
सरको आर्टिकलहरू विभिन्न पत्र पत्रिकामा आइरहन्छ, शिक्षाको विषयमा लेखिरहनुहुन्छ। अनि त्योभन्दा त रेगुलर तपाईँले ट्विटरमा सम्भवतः तपाईँले फलो गर्ने हो भने फलोवरहरूलाई पनि थाहा छ, शिक्षाका बारेमा बाहेक अरू त्यति कमेन्टहरू तपाईँले त्यो आफ्नो धारणाहरू राखेको पाइँदैन। तथापि तपाईँ अहिले जीवनको एउटा र एउटा संस्थाको पनि जीवन हुन्छ, त्यो नेतृत्व गरिरहनु भएको छ, त्यो विषयमा आउँला। त त्योभन्दा अगावै तपाईँको चाइल्डहुडमा कस्ता खालका शिक्षकसँग तपाईँले सङ्गत गर्न पाउनुभयो? अझै पनि जीवनमा त धेरै शिक्षकहरू आउँछन्, तीमध्ये पनि केही शिक्षकहरू जीवनभरि नै स्मृतिमा रहन्छन् जस्तो लाग्छ। तपाईँको जीवनमा पनि त्यस्ता केही शिक्षकहरू होलान्। तथापि बाल्यकालमा तपाईँले पाउनुभएको क्लासरुम त्यो कस्तो थियो, शिक्षक कस्ता थिए र तपाईँको आफ्नै व्यक्तिगत नेचर कस्तो थियो, त्यहाँबाट सुरु गरौँ। बिस्तारै अलिकति अहिलेको शिक्षाको समग्र पाटोमा कुराकानी गरौँ न सर।
मेरो बाल्यकाल चाहिँ गोर्खा जिल्लाको त्यति तात्कालीन त्यति बेलाको चाहिँ हाम्रो तानराङ गाविस अन्तर्गत वडा नम्बर 4 मा चाहिँ म जन्मेँ र मेरो कक्षा 1 देखि 10 कक्षासम्मको शिक्षा चाहिँ मैले संस्कृत माध्यमिक विद्यालय तानराङबाट पुरा गरेँ। मैले संस्कृत पढेको हो मेरो स्कुल एजुकेसनमा चाहिँ।
त्यो कति सालतिरको थियो?
त्यो मैले 2043 सालमा एसएलसी गरेको।
43।
म स्कुल पढ्दाखेरि अहिले मैले आफूले आफूलाई प्रतिबिम्बन गरेर हेर्दाखेरि के लाग्छ भने म फरक खालको सिकाइ शैली र गति भएको विद्यार्थी हुँ भन्ने मलाई त्यति बेला अनुभव थियो। किनभने म कक्षा कोठामा अध्ययन गर्दाखेरि अथवा मैले कक्षा कोठामा बसेर सिक्दाखेरि चाहिँ मेरो सिक्ने शैली र मलाई सिकाउने शैली बिचमा चाहिँ धेरै फरक महसुस गरेँ मैले, होइन। यसो भन्दाखेरि म आफूले आफूलाई भन्दाखेरि चाहिँ मैले जति सिकेँ आफैले सिकेँ भन्ने लाग्छ। मलाई सिकाउने गुरुहरूप्रति मेरो अहिले पनि श्रद्धा छ, होइन, उहाँहरूलाई सम्झिन चाहन्छु। तर सिकाइमा मेरो यही शिक्षकको ठुलो प्रभाव पर्यो भन्ने भन्दा पनि म आफै यो सेल्फ टट पर्सन भन्छ नि, म आफूले विषयवस्तु र त्यसको अवधारणा चाहिँ विद्यालयमा गएर अवगत भयो, तर त्यो ज्ञान निर्माण गर्ने, अवधारणाको विकास गर्ने र विषयवस्तु बुझ्ने काम चाहिँ व्यक्तिगत रूपमा मेरो सिक्ने शैली फरक भएको हुनाले मैले आफै सिकेँ भन्ने लाग्छ। अहिले मैले यसो प्रतिबिम्बन गरेर हेर्दाखेरि चाहिँ म त्यो क्याटेगोरीको विद्यार्थी हुँ कि भन्ने लाग्छ मलाई चाहिँ।
जीवनमा कुनै शिक्षकको गहिरो प्रभाव भन्दा पनि स्वतस्फूर्त आफैले नै
हो, मैले आफूले आफूलाई चिने होला, होइन। त्यो भएर मेरो सिक्ने शैली र शिक्षकको सिकाउने शैली नमिल्दाखेरि मैले मेरो शैली अनुसारको सिकाइ म आफैले त्यसको सुरुवात गरेँ, मेहनत गरेँ भन्ने लाग्छ बढी चाहिँ।
अब तपाईँ त त्यो बेला सरकारी स्कुलमै पढ्नुभयो होइन?
हो, हजुर हजुर
10 क्लाससम्म, एसएलसीसम्म त्यहीँ पढ्नुभयो सरकारी स्कुलमा।
हजुर हजुर,
त्यो सम्झना आउँछ त्यो स्कुल कस्तो थियो भनेर?
मजाले आउँछ मलाई। करिब करिब कक्षा 1 देखि कक्षा 10 सम्म मैले अध्ययन गर्दाखेरि मलाई सबै चिज पूर्ण रूपमा सम्झना छ।
शिक्षकहरू कसरी क्लासरुममा प्रवेश गर्थे?
एउटा अर्को कुरा के पनि सम्झना छ भने म कक्षा 1 मा पढ्दाखेरि मसँग जति विद्यार्थी साथीहरू हामी भर्ना भयौँ एक कक्षामा, सम्भवतः 10 कक्षाबाट बाहिर निस्किँदाखेरि चाहिँ या पछि जोडिनु भएका साथीहरू आउनुभयो, कक्षा 1 देखि 10 सम्म त्यही विद्यालयमा पढेर बाहिर निस्किने चाहिँ मलाई लाग्छ म एक्लै थिएँ जस्तो लाग्छ। भनेको जो भर्ना हुनुभयो या उहाँहरूले बाँकीले कक्षा दोहोऱ्याउनु भयो या त्यो विद्यालय छोडेर अन्त जानुभयो
भनेको त्यो बेला पनि शैक्षिक गुणस्तर चुनौतीपूर्ण थियो होइन?
थियो नै। तीमाथि पनि संस्कृत माध्यमिक विद्यालयमा थप चुनौतीपूर्ण थियो
संस्कृतमा त्यो बेला तपाईँको आफ्नो सपना के थियो? र परिवारले पनि सपना देख्छ नि त फेरि होइन?
देख्छ। हजुर,
परिवारले सपना देखेको हुन्छ, समाजले सपना देखेको हुन्छ, के थिए ती सपनाहरू?
हो। मेरो परिवार, मेरो बुवाले मलाई यही बन्नुपर्छ भन्ने त थिएन, होइन, तर म जुन सामाजिक परिवेशमा हुर्किएँ त्यो सामाजिक परिवेशले व्यक्तिको सोचाइलाई चाहिँ प्रभाव पार्दो रहेछ हैन। जति बेला जुन समाजमा मेरो हुर्काइ भयो त्यति बेला त्यो समाजमा हुर्किएका केटाकेटीहरूले उनीहरूको लागि रोल मोडल भनेको चाहिँ विद्यालयको शिक्षकहरू नै हुनुहुन्थ्यो हैन। भोलि जीवनमा विद्यालयबाट दीक्षित भएर बाहिर निस्किएपछि के बन्ने भन्ने कुरा चाहिँ हामीले के देख्यौँ, कस्ता व्यक्तिसँग अन्तर्क्रिया गऱ्यौँ भन्ने कुराले त्यो सोचको ढोका खोल्दो रहेछ। म विद्यालय पढ्दाखेरि मैले देखेको रोल मोडल भनेको चाहिँ शिक्षकहरू नै हुनुहुन्थ्यो हैन। भनेपछि भोलि जीवनमा गएर के बन्ने भन्दा शिक्षक बन्नुपर्छ भन्ने कुरा चाहिँ त्यही बेलामा नै गहिरो छाप पर्यो। त्यही कारणले होला मैले एसएलसी पास गरेपछि शिक्षाशास्त्र संकायमै अध्ययन गर्नुपर्छ भन्ने लागेर मैले चाहिँ यो मेरो पालामा चाहिँ आइएड भन्ने हुन्थ्यो। त्यति बेला कक्षा 11, 12 हामी प्रवीणता प्रमाणपत्र तह भन्थ्यौँ त्यति बेला। त्यो चाहिँ गोर्खा क्याम्पसमा मैले शिक्षाशास्त्र संकायमै गरेँ र त्यो गर्नुको एउटा उद्देश्य के थियो भने मलाई कुनै वाणिज्यशास्त्र पढ्नु पनि थिएन, अरू पढ्नु पनि थिएन र मैले देखेको मेरो रोल मोडल भनेको मेरा शिक्षकहरू नै हुनुहुन्थ्यो र भोलि शिक्षकै बन्नुपर्छ भन्ने गहिरो छाप चाहिँ त्यहीँबाट पर्यो भन्ने लाग्छ र अनि त्यहीँबाट म अगाडि बढेँ। अर्को शिक्षक बन्नुपर्छ भन्ने छाप चाहिँ कहाँबाट पर्यो भने उमेरको हिसाबले मेरो सहपाठी साथीहरूभन्दा म कम उमेरको विद्यार्थी थिएँ कक्षा कोठामा। मेरो उचाइ, मेरो तौल मेरो साथीहरूको भन्दा कम थियो। त्यो कारणले पनि कक्षा कोठामा सँगै कुनै क्रियाकलापमा सहभागी हुँदाखेरि चाहिँ मलाई एक्सक्लुड गरिन्थ्यो, किनभने त्यति बेला कम्पिटिसनको भावना थियो। कुनै गेममा भाग लिँदाखेरि पनि अलिकति जो अग्लो छ, बलियो छ हैन, उनीहरूले मौका पाउने र अलिकति साना हैन उमेर तौलमा या उचाइमा कम भएका विद्यार्थीहरूलाई त्यो मूलधारमा समावेश गरिँदैन थियो। भनेपछि अनि मेरो चाहिँ सोच के भयो भने मेरै सहपाठी साथीहरू कुनै खेलमा सहभागी भइरहँदा मलाई चाहिँ विद्यार्थीहरू आफूभन्दा साना केटाकेटी बटुलेर मैले चाहिँ प्रिटेन्ड गर्थेँ, म शिक्षक बन्थेँ, उनीहरूलाई विद्यार्थी बनाउँथेँ।
इन्ट्रेस्टिङ।
खेल्दाखेरि पनि मैले त्यसरी खेलेँ होइन।
ए
रोल मोडल शिक्षकलाई लिएँ अनि खेल्दाखेरि पनि त्यस्तो गतिविधिमा मलाई अत्यन्तै इच्छा लाग्ने, त्यो कारणले पनि यो शिक्षाभन्दा बाहिर निस्किन नसकिने गरी मेरो सोचहरू विकास भयो भन्ने लाग्छ।
इन्ट्रेस्टिङ। सरले सामाजिक न्यायको कुरा हामी क्लासरुममा कतिको सिकाउँछौँ भन्ने कुरा जोड्नुभयो जस्तो लाग्यो, किनभने उचाइको आधारमा, रङ्गको आधारमा, उसको पारिवारिक पृष्ठभूमिको आधारमा, क्षमताको आधारमा त विद्यालयमै त्यही भयो भने उसले जीवनभरि त्यही बोकेर हिँड्छ, होइन?
हो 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 क्षमताको आधारमा हो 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 नि। हरेक विद्यार्थी आफैमा अद्वितीय हुन्छन्, उनीहरूको आफ्नै सिक्ने शैली हुन्छ, उनीहरूको आफ्नै सिक्ने गति हुन्छ र हरेक विद्यार्थी कक्षा कोठामा आउँदाखेरि उसको prior knowledge, prior understanding, prior experience र उसको चाहिँ ब्याकग्राउन्डले प्रभाव पार्छ भन्ने कुरा त्यति बेलाको शिक्षण सिकाइमा स्वीकार गरिँदैन थियो।
त्यति बेला मात्र होइन होला सर, अहिले पनि तपाईँले अधिकांश स्कुलमा शिक्षक स्वयंलाई सामाजिक न्यायको बारेमा हामीले कतिको ट्रेनिङमा पायौँ, अर्थात् टिचरलाई ग्रुम गऱ्यौँ, अर्थात् अभिभावकले कतिको सिक्यौँ, यो चिज चाहिँ आफैमा पनि अझै पुगेको छ जस्तो लाग्दैन क्या, होइन?
होइन, अहिले पनि छ। हो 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 सही कुरा। हो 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 छैन छैन, पुगेको छैन एकदमै।
ठिक छ सर, अहिले यस विषय आउँला।
हस्,
जस्तो तपाईँले त्यो बेला तपाईँले नजिकको देखेको, आफ्नो वरिपरि देखेको चिजबाट नै मान्छे प्रभावित हुने हो, होइन?
हो
तपाईँ शिक्षकलाई देख्नुभयो, प्रभावित हुनुभयो र जीवनमा एजुकेसन पढ्दै जानुभयो, गर्दै जाँदाखेरि तपाईँलाई आज एउटा एडुकेटरको रूपमा एउटा नेतृत्व, शिक्षा क्षेत्र नेतृत्व गरिरहनु भएको छ। तर तपाईँले जसरी आउनुभएको पाथ छ र अहिले अधिकांश मान्छेहरू शिक्षण पेसा चाहिँ म शिक्षकै बन्छु भनेर लाग्नेहरू देख्नुहुन्छ तपाईँले यसरी, जसरी जब तपाईँ लाग्नु भएको थियो नि, देख्नुहुन्छ त्यस्तो?
मैले एसएलसी पास गरेपछि शिक्षक बाहेक अरू बन्ने कुरा मेरो सोचमा थिएन होइन। त्यसले मलाई एउटा स्थानमा पुर्यायो भन्ने लाग्छ, किनभने मेरो गन्तव्य पहिचान गरिसकेपछि त्यो गन्तव्यमा पुग्नको लागि मलाई के चाहिन्छ भन्ने कुरा मलाई राम्रो ज्ञान भयो र मैले त्यो प्राप्त गर्न मैले कोसिस गरेर म त्यो ठाउँमा पुगेँ भन्ने लाग्छ। अहिले चाहिँ के देखिन्छ भने धेरै विद्यार्थीहरूमा यो म शिक्षक बन्छु भविष्यमा भनेर त्यो दृढ सोच लिएर अगाडि बढेको विद्यार्थीहरू कमै फेला पर्छन्, मैले अहिलेसम्म भेटेको छैन
अब यसको अब त्यस्तो हुनुको कारण पनि अब तपाईँको थुप्रै कारणहरू होला, राज्य पक्षको तर्फबाट होला होइन, प्राइभेट क्षेत्रले शिक्षालाई गर्ने व्यवहारको कुराहरू होला, उसको वृद्धि विकासको कुराहरू होला, एउटा कुरा मात्रै जोडिँदैन होइन सर।
होला। हो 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 हजुर
त्यस विषयमा हामी आउँला। त त्योभन्दा अगाडि सरलाई चाहिँ मैले तपाईँको त्यो ट्विटरमा मैले धेरै फलो गरिरहन्छु क्या, त्यसमा चाहिँ म मात्रै होइन अरू कति तपाईँको चासो राख्नेहरूले, शिक्षाप्रति चासो राख्ने, त्यसप्रति सम्मोहन भएका व्यक्तिहरूले भनिरहनुहुन्छ।
हजुर
तपाईँले त्यो भाषाको बारेमा, पोसाकको बारेमा तपाईँले आफ्नो दृष्टिकोणहरू राखिरहनुहुन्छ कि त्यो तपाईँको आफ्नो दृष्टिकोण सँगसँगै तपाईँ आफै जुन विद्यालय नेतृत्व गरिरहनु भएको छ त्यो विद्यालयमा पनि यसको प्रयोग त होला नि सम्भव, त्यो पनि सुनौला।
हजुर हजुर
तपाईँले के भन्नुहुन्छ भने भाषा चाहिँ विद्यार्थीलाई जस्तो अङ्ग्रेजी जोन, इङ्ग्लिस स्पिकिङ जोन बनाउनु हुँदैन भन्ने खालको राख्नुहुन्छ, त्यसको पछाडिको कारण के हो? यसमा पनि मलाई बुझ्न लागेको, दर्शकलाई पनि यो विषयमा पक्कै पनि जिज्ञासा हुन्छ नै। पोसाकको पार्टमा पनि कतिवटा ठाउँमा तपाईँको पोसाक योभन्दा तोकिहाल्छ कि उसको कुन रङ्गको, कस्तो नापको, कहाँबाट ल्याउनेसम्म तोकिन्छ कि। तपाईँले यो विषयमा लेखिरहनुहुन्छ, यसको हामीले जुन मेन स्ट्रिमले सोचिरहेछ त्योभन्दा तपाईँले अपोजिट धारणाहरू ट्विटरमा ट्विट मात्रै गर्ने होइन, तपाईँले आर्टिकल चाहिँ अभ्यास गर्नु पनि भएको छ, आर्टिकल पनि लेखिरहनुहुन्छ कि।
अभ्यासै गरेको छु। हजुर, दुईवटा चिज रहेछ। एउटा चाहिँ म स्कुल पढ्दाखेरि मेरो विद्यालयमा पोसाक थिएन होइन, कक्षा 1 देखि 10 सम्म पढ्दाखेरि पनि गोर्खामा।
गोर्खामा
अनि म हजुर त्यो बेलामा पोसाकै थिएन, तोकेकै थिएन।
पोसाकै थिएन है त्यो बेला, र सरकार राज्यले तोकेकै थिएन,
अनि मैले इन्टरमिडिएट गर्दाखेरि त हुने कुरै भएन, ब्याचलर्स मास्टर्समा पनि हुने कुरा भएन।
भएन।
मैले युएस गएर मेरो एडभान्स मास्टर डिग्री गर्दाखेरि म जुन युनिभर्सिटीमा मैले मेरो कलेजमा मैले पढेँ र त्यो कलेजको चाहिँ ल्याब स्कुल पनि थियो होइन, त्यहाँ पनि युनिफर्म थिएन।
ओके। ए
अनि त्यो युनिफर्म नहुनुको कारण चाहिँ के हो भने हामीले के एउटा फिलोसफीमा विश्वास गरिराखेका छौँ भने एभ्री चाइल्ड is unique भन्छौँ होइन। हरेक बच्चा आफैमा अद्वितीय हुन्छ, उसको सिक्ने शैली, उसको मल्टिपल इन्टेलिजेन्स होइन, उसको सिक्ने गति, उसको पृष्ठभूमि, उसको पूर्व ज्ञान अनुभव फरक हुन्छ होइन। त्यो विद्यार्थीमा अन्तर्निहित ती फरकपनालाई विद्यालयभित्र कक्षाकोठाभित्र सिकाइमा स्वीकार गर्ने हो भने होइन, हामीले यो वान साइज फिट्स अल मोडेलबाट बाहिर निस्किनै पर्छ होइन। हाम्रोमा एउटा एकदमै जरा गाडेर बसेको चिज के हो भने हरेक विद्यार्थीले एउटै पोसाक, एउटै रङको पोसाक, एउटै डिजाइनको पोसाक लगाइदिनु पर्ने, एउटै प्रश्नको उत्तर लेखिदिनु पर्ने र करिब करिब प्रश्नको उत्तर पनि एउटै भइदिनु पर्ने। जुन त्यो एउटाबाट हामी निर्देशित छौँ त्योभन्दा बाहिर निस्किन सकेनौँ भने होइन, रचनात्मक चिन्तन र महत्त्वपूर्ण सोच भएका विद्यार्थीहरू उत्पादन गर्न गाह्रो हुन्छ होइन। यदि कक्षा कोठाको सिकाइ हामीले मनोरञ्जनपूर्ण बनाउने हो भने कसैले प्रेसक्राइब गरेको डिजाइन र फ्याब्रिकले त्यसलाई डिक्टेट गर्न हुँदैन होइन। कस्तो रङको लुगा लगाउने होइन, कस्तो डिजाइनको लगाउने भन्ने कुरा चाहिँ त्यो विद्यार्थीको स्वतन्त्रतामा छोडिदिनुपर्छ होला होइन। कहिलेकाहीँ हुन्छ नि, हामी पनि पहिला हामी सानो छँदाखेरि नयाँ लुगा लगाएर मामा घर जाँदाखेरि हामी अत्यन्त खुसी हुन्थ्यौँ होइन। त्यो हाम्रो खुसी केले ल्याएको भन्दा मामा घर जाने भन्दा पनि त्यो लगाइएको पोसाकले त्यसलाई धेरै निर्देशित गर्थ्यो।
इन्ट्रेस्टिङ सर, जस्तो सरले यहाँनिर होल्ड गरेँ, जस्तो केही नयाँ हामीले पनि लाउँदा अहिले पनि लाउँदाखेरि त्यो नयाँ लुगा लगाएको दिनको त्यो शरीरमा जुन भावहरू उत्पन्न हुन्छ नि, त्यसको त बेग्लै हुन्छ नि।
हो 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 होइन। त्यसले चाहिँ किनभने त्यो कसैद्वारा निर्देशित थिएन नि त त्यहाँ होइन। त्यसले चाहिँ त्यो विद्यार्थीको छनौट भएको हुनाले अनि हामीले पनि के गर्यौँ भने कस्तो फ्याब्रिक लाउने, कस्तो डिजाइन लाउने, कस्तो रङको लाउने भन्ने कुरा विद्यार्थीलाई हामीले त्यो छनौटको सुविधा दियौँ होइन।
त्यो छनौट थियो।
तर ड्रेस कोड चाहिँ छ है होइन। भनेको के के चाहिँ स्वीकार हुँदैन भन्दा आफूभन्दा फरक पृष्ठभूमि, आफूभन्दा फरक समूह समुदायलाई लक्षित गरेर यदि कुनै चिजहरू लेखिएको होइन, डिजाइनहरू छ भने फरक क्षमता अथवा फरक संस्कृति अथवा फरक राष्ट्रियता, फरक भाषा बोल्ने, कसैलाई आक्षेप लागेका चिजहरू लेखिएको चिजहरू लगाउन पाइँदैन भनेका छौँ होइन। हो, त्यसलाई चाहिँ सम्मान गर्न पर्यो होइन, नत्र भने बाँकी कुरा चाहिँ विद्यार्थी
जस्तो युलेन्स स्कुलमै तपाईँहरूले हप्तामा 6 दिन स्कुल चल्छ होइन, 5 दिन चल्छ, आइतबार र शनिबार बिदा हुन्छ होइन।
5 दिन चल्छ। हजुर हजुर
बाँकी भएको 5 दिनमा विद्यार्थीले जुनसुकै लुगा लाउनु पनि पायो होइन, कि आइतबार यो लाउने बुधबार यो लाउने भन्ने हुन्छ कि?
हजुर, मजाले, केही पनि छैन होइन। के लगाउने
प्रायः जसो काठमाडौँका प्राइभेट स्कुल, काठमाडौँ मात्र होइन नेपालैभरिका प्राइभेट स्कुलहरू पनि टी सर्ट लाउने कुन दिन हुन्छ तोकेकै हुन्छ कि कुनै दिन नेपालीकै ड्रेस के अरे नेपाली ढाका टोपी लगाएर आउनुपर्ने
हो। हामी कहाँ चाहिँ के छ भने मन्डे थ्रु फ्राइडे क्लास हुन्छ, के लगाएर स्कुल आउने भन्ने त्यसको पूर्ण त्यसको छनौट गर्ने अधिकार बच्चामा निहित छ।
बच्चामै हुन्छ।
हजुर,
कुन रङ्गको लाउने त्यसको पनि केही पनि तपाईँको कोड छैन होइन, कहिलेकाहीँ त हाफ पाइन्टमा पनि आउला नि त, आयो पायो।
मजाले, छैन छैन छैन, मजाले आउन पाइयो। हजुर, आउन पाइयो।
त्यस्तो बुलिङ गर्ने हुँदैन। त्यस्तो हुँदाखेरि जस्तो कोही विद्यार्थीले बुलिङ गर्छ गर्दैन, त्यस्तो सम्भावनाहरू घट्छ घट्दैन?
अनि यस्तो छ, बुलिङ किन हुँदैन भने विद्यार्थीलाई सानै उमेरदेखि आफूभन्दा फरक सोच, आफूभन्दा फरक संस्कृति, आफूभन्दा फरक चोइस होइन लाई, आफूभन्दा फरक विचारलाई सम्मान गर्न सिकाइदिइसकेपछि त्यो बुलिङ भन्ने कुरा चाहिँ आउँदैन।
तपाईँहरूको इन्स्टिट्युसनमा कहिले पनि त्यस्तो भएको छैन?
छैन छैन छैन,
छैन है, इन्ट्रेस्टिङ। तर तपाईँले भन्दै जाँदाखेरि जस्तो युलेन्स स्कुल आफैमा पनि आर्थिक रूपमा सम्पन्न परिवारको एक्सेसमा बढी छ स्कुल, तपाईँहरू त्यो एक्सेसमा हुनुहुन्छ होइन, नेक्सेसमा हुनुहुन्छ। तर समग्र जुन हामी पब्लिक स्कुलको कुराकानी गरौँ, अरू प्राइभेट स्कुलहरूको कुरा गरौँ, त्यहाँ कतिको लागू गर्न सकिन्छ? तर के भन्छन् भने नि, यो तपाईँले भन्दै जाँदाखेरि ट्विटमा पनि कहाँ सम्भव हुन्छ, तपाईँहरूको धनी फ्यामिलीका मान्छेहरू आउँछन्, के अरे प्यारेन्ट्सका बच्चाहरू हुन्छन्, त्यहाँ त सजिलो भयो, उहाँहरूको घरमा त कुनै पनि लुगा छान्ने भए पनि राम्रै लुगा हुन्छ। तर एउटा गरिबको घरमा, एउटा सामाजिक तथा आर्थिक रूपमा पछि परिएको परिवारमा त सम्भवै हुँदैन, उसको लागि त चोइसै हुँदैन, उसको लागि त एउटै ड्रेस तोक्यो भने सजिलो हुन्छ भन्ने खालको पनि न्यारेसन छ कि सर?
होइन, त्यो एक हदसम्म त ठिकै होला होइन, हामी कहाँ छौँ भन्ने कुराले पनि डिसाइड गर्छ होला रतन सर होइन। जति बेला म स्कुल पढ्थेँ त्यति बेला मेरो पालामा चाहिँ होइन, हाम्रो अभिभावकहरूले छोराछोरीलाई लुगा किनिदिने भनेको चाहिँ दसैँमा हो होइन। अनि त्यही दसैँमा किनिदिएको लुगाले वर्षभरि लगाएर त्यसलाई चलाउनु पर्थ्यो र अर्को दसैँमा अथवा कहिलेकाहीँ बिचमा किन्ने हुन्थ्यो, त्यो बाहेक अरू किन्ने भन्ने हुँदैन थियो। अब अहिले हामी मार्केटमा गएर हेऱ्यौँ भने एक दिनभरि मैले कुनै एकजना जो कोही व्यक्तिले पनि दिनभरि श्रम गरेर कमाएको पैसाले एकजोर लुगा किन्न पुग्छ अहिले चाहिँ होइन। भनेको होला अब त्यो ब्रान्डेड लुगा किन्नु फरक कुरा होला, नत्र साधारण लुगा किन्छु भन्ने हो भने होइन 200-300मा टी सर्ट, अर्को 400-500मा चाहिँ होइन
भनेको असम्भव तपाईँले जुन भन्नुभयो होइन, असम्भव छैन, तर यो
हो छैन। किन असम्भव छैन भने जति बेला 2033देखि 43को बिचमा म स्कुल पढ्दाखेरि युनिफर्म थिएन र त्यति बेला त्यो सम्भव थियो भने होइन, अहिले असम्भव हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
थिएन भने इन्ट्रेस्टिङ। तर यो चाहिँ मेन स्ट्रिमले अर्थात् पोलिसी निर्माण राज्यले पनि यसलाई कसरी हेर्छ भन्ने कुरा हो सर, किन यो ड्रेसको कन्सेप्ट चाहिँ कसरी आयो भन्ने हो कि केसँग बिजनेस जोडिएको हो कि?
होइन, मलाई होइन, राज्यले एउटा कुरा चाहिँ मैले हाम्रो शिक्षा मन्त्रालयको साथीहरूलाई पनि मैले के भनिदिएको छु भने पाइन्टको यो तलको जुन हाम्रो त्यो मोता हुन्छ नि, त्यसको लेन्थ उहाँहरूले तोक्ने होइन, होइन, उहाँले यति इन्चको हुनुपर्छ भनेर त्यहाँ तोकिएको छ कि इन्चसहित छ।
इन्च सही छ,
त्यो भनेको चाहिँ बाल विकासको प्रारम्भिक ज्ञान पनि नभएर तोकिएको जस्तो लाग्छ। किनभने अहिले तपाईँले हेर्नुभयो भने 10 वर्षको बच्चाको उमेर, उसको उचाइ र उसको तौल एउटै हुन्छ त। अनि 10 वर्ष 12 वर्षको बच्चा 20 केजीको पनि हुन सक्ला अथवा त्यो 40 केजीको पनि हुनसक्छ होइन।
हुन सक्ला।
मेरो अनुभव के छ भने त्यो तोकिएको जुन साइज छ एउटा बच्चाको खुट्टै नछिरेको अनुभव पनि मसँग छ भने अब त्यो कसरी लागू हुनसक्छ त त्यहाँ होइन। त्यसकारण यो डिक्टेट गर्ने कुरा चाहिँ हटाउनुपर्छ भन्ने लाग्छ होइन।
तर गुणस्तरीय शिक्षा दिन्छौँ हामीले त अङ्ग्रेजी माध्यमबाट पढाइरहेका छौँ भन्ने निजी स्कुलहरूले झन् त्यसलाई कपी गरेका छन्, अझ कडाइ कडाउका साथमा छ त त्यहाँ।
हो, होइन, अर्को भाषाको कुरा पनि आइहाल्यो होइन। भाषा भनेको माध्यम मात्रै हो होइन। जस्तो हामी कहाँ हामीले के भनेका छौँ भने कुन भाषामा बोल्ने भन्ने छनौट बच्चाको हो, होइन।
विद्यार्थी के हो?
उसलाई इङ्ग्लिसमा बोल्न मन लाग्छ इङ्ग्लिसमा बोल्छ, नेपालीमा बोल्न मन लाग्यो नेपालीमा बोल्ने हो, होइन। हामी डिक्टेट गर्दैनौँ र टिचरले डिक्टेट गर्नुहुन्न, होइन। बच्चाले अङ्ग्रेजीमा सोधे शिक्षकले अङ्ग्रेजीमा उत्तर दिनुहुन्छ, नेपालीमा सोधे नेपालीमा उत्तर दिनुहुन्छ।
एक्जाममा के गर्नुहुन्छ तपाईँहरूले?
यस्तो छ एक्जाममा चाहिँ। तर कक्षा कोठाभित्र चाहिँ जुन मिडियम अफ इन्स्ट्रक्सन छ, होइन, सामाजिक शिक्षा र नेपाली, हामी नेपाली भाषामै र बाँकी चाहिँ अङ्ग्रेजीमै पढाउँछौँ। भनेपछि एक्जाम जुन भाषामा मिडियम अफ इन्स्ट्रक्सन हुन्छ परीक्षा हामी त्यही भाषामा लिन्छौँ। तर त्यो बाहेक अरू छलफलको क्रममा, सिकाइको क्रममा, होइन, कक्षा कोठाभन्दा बाहिर, होइन, खेल्दा या हलवेजमा हिँड्दा या साथीसँग इन्टरेक्सन गर्दाखेरि चाहिँ कुन भाषामा बोल्ने भन्ने कुरा चाहिँ नितान्त विद्यार्थीको छनौटको कुरा हो।
भनेको स्कुलमा हुने अन्य गतिविधिहरूमा पनि कम्प्लिटली विद्यार्थीले जे भाषामा सहज ठान्छ, आफूलाई लाग्छ कुरा गर्न पायो पायो तर भइरहेछ।
हजुर, त्यही भाषामा बोल्न हामी इन्करेज गर्छौँ, हजुर, र भइ पनि राखेको छ। त्यो कारणले विद्यार्थीको अङ्ग्रेजी भाषा कमजोर भएको चाहिँ हामीलाई अनुभव छैन।
तर दुःखको कुरा के छ भन्दाखेरि कतिवटा स्कुलहरूमा, कतिवटा के धेरै स्कुलहरूमा भनौँ न, गुणस्तरीय शिक्षा अहिले त्यही कपी चाहिँ हाम्रो सार्वजनिक स्कुलले गरिसक्यो होइन।
हो हो हो,
अङ्ग्रेजी भाषा बोल्ने, अङ्ग्रेजीबाट भयो भने गुणस्तरीय हुने, सम्भवतः त्यो निजीको प्रभाव हुनसक्छ।
होइन, भाष्य एउटा के क्रिएट गरियो भने
तर पनि के छ सर भने हजुरले भाषा जोड्दै गर्दाखेरि 10 वर्षसम्म त्यो अङ्ग्रेजी शिक्षा पढ्छ भनेको इङ्ग्लिस भाषा त पढ्छ नि, तर सबैभन्दा गाह्रो अङ्ग्रेजी भाषै हुन्छ कि।
हो पढ्छ, हो त्यही,
3 महिनामा जापानिज भाषा सिकेर मान्छे जापान जान्छ, कोरिया जान्छ, भाषा त त्यो हो नि त।
हो हो
तर हामीले कसरी 10 वर्षसम्म पढाउँदा पनि अङ्ग्रेजीको त्यो भूत गाह्रो अप्ठ्यारो डरलाग्दो बनिरहेको देखिन्छ, किन एसईको नतिजा हेर्दा पनि त्यही देखाउँछ कि।
त्यही देखाउँछ। हजुर, मैले होइन भाष्य के के सृजना भयो भने अङ्ग्रेजी भाषा जान्ने चाहिँ सबल र नजान्ने चाहिँ दुर्बल भन्ने जुन भाष्य अलि अगाडि सृजना भयो, मलाई लाग्छ त्यो अहिले मात्रै होइन, धेरै अगाडिदेखि नै त्यसले चाहिँ समाजमा जरा गाड्या हुनाले र सरकारी विद्यालयभन्दा निजी विद्यालयहरू के हदमा कुन कसीमा फरक भन्दाखेरि पढाउने पाठ्यक्रम त एउटै हो, कमसेकम अङ्ग्रेजी मिडियममा पढाउँछ र अनि भोलि मार्केटमा भनौँ संसारमा जति ज्ञानको भण्डार छ त्यो चाहिँ अङ्ग्रेजी भाषामा अलिक बलियो भएको हुनाले त्यसको एक्सिसको हिसाबले पनि एक समयमा आयो होला, होइन।
सरले भाष्य कुरा गर्दै हुनुहुन्थ्यो भाषाको।
तर अब अहिले यसो हेर्ने हो भने भाषा सिक्न चाहिँ त्यस्तो गाह्रो हो जस्तो मलाई चाहिँ लाग्दैन। अहिले भनौँ न हामी 4-5 वर्षको साना नानी बाबुलाई टेलिभिजनको अगाडि तपाईँले राखिदिएर कुनै एउटा प्रोग्राम लगातार 5-6 महिना हेराइदिनु भयो भने त्यो भाषा बच्चाले आफै सिकिसकेका हुँदो रहेछ, होइन।
सेल्फ शिक्षा, आफै शिक्षा।
त्यसकारण अब हाम्रो फोकस चाहिँ भाषामा होइन कि ज्ञान निर्माणमै हुनुपर्छ भन्ने लाग्छ र हामीले त्यही अनुसार काम गरिरहेछौँ।
सरले अहिले अलिकति ग्याजेटको थ्रु पनि भाषा सिकाउन लागि विभिन्न माध्यमहरू, स्कुलै जानुपर्छ भन्ने छैन भन्ने कुरा जोड्नुभयो होइन।
छ छैन छैन छैन, हजुर,
जस्तो अहिले आर्टिफिसियल इन्टेलिजेन्सको व्यापकै छ नि संसारभरिको, सम्भवतः 200 वर्ष अगाडि आर्टिफिसियल इन्टेलिजेन्स अमेरिकाले अर्थात् भनौँ न युरोपका देशहरूले सुरु गरेको होइन, जहाँ जसरी त्यहाँ संवाद सुरु भएको छ कोरमादेखि लिएर सेमी पेरिफेरीमा पनि यो डिस्कसन भइरहेछ क्या सर।
कुरा आइराखेको छ।
अब एआईले क्लासरुममा लर्निङको स्रोत कसरी बन्न सक्छ, त्यसलाई कसरी प्रयोग गर्न सक्छ, के के भनिन्छ भने अब टिचरहरूको काम जागिरै जान सक्छ, किनभने एआईले संसारभरिका विद्यार्थीले पढाउन सक्छ होइन, उसले चाहेको टिचरले भन्दा बेटर खालको उसले एसे लेखिदिन सक्छ, अझ तथ्य तथ्याङ्क सहितको स्पष्ट जानकारी दिन सक्छ। अनि तपाईँहरू जस्तो स्कुलहरूमा यसलाई एआईलाई कसरी इन्ट्रोड्युस गराइरहनु भएको छ, सिकाइसँग कसरी जोडिरहनु भएको छ सर?
होइन, यस्तो छ, योभन्दा हामी यसलाई निषेध पनि गर्न सकिँदैन र यसलाई पूर्ण यसमै भर पर्न पनि सकिँदैन, होइन। सिक्ने कुरामा चाहिँ कोही न कोही एउटा फेसिलिटेटर त चाहियो नै, होइन। तर यसले एउटा कुरा चाहिँ जबरजस्त रूपमा चाहिँ के स्थापित गरिदिएको छ भने योभन्दा अगाडि जसरी हामी शिक्षण सिकाइ क्रियाकलापमा विद्यार्थीलाई संलग्न गराउँथ्यौँ, होइन, अब शिक्षकले आफू नसुध्रिने हो भने चाहिँ हजुरले भनेको कुरा ठिक हो, होइन। शिक्षकलाई परम्परागत शिक्षण शैली भएका शिक्षकलाई यसले सजिलै विस्थापित गरिदिन सक्छ, होइन। तर यदि हाम्रो जुन अप्रोचेस टु टिचिङ र लर्निङ चाहिँ फरक छ, होइन, हरेक बच्चाको पृष्ठभूमि बुझेर बच्चाको चाहिँ पूर्व ज्ञान, अनुभव र उसको बुझाइमा आधारित रहेर शिक्षण सिकाइ क्रियाकलापलाई अगाडि बढाउने, विद्यार्थीको सिक्ने शैली र गतिलाई सम्मान गर्ने र विद्यार्थीले सिक्ने विषयवस्तु, सिक्ने अवधारणा, सिक्ने तरिका र सिकिसकेको चिज व्यक्त गर्ने जुन तरिका छ त्यसमा हामीले डिफ्रेन्सिएसन लिएर आउने हो भने चाहिँ फेरि एआईले शिक्षकलाई विस्थापित गर्न सक्दैन, होइन? किनभने एउटा कक्षा कोठामा 30 जना विद्यार्थी हुन्छन्, 30 किसिमका सिक्ने शैली भएका, विभिन्न इन्टेलिजेन्स भएका, विभिन्न पृष्ठभूमि भएका विद्यार्थीहरूलाई एउटा शिक्षकले कक्षा कोठामा कुनै अवधारणा सिकाउन जाँदाखेरि त्यही अवधारणा हो, म 3वटा सिक्ने शैली भएका विद्यार्थीलाई 3 तरिकाले सिकाउँछु, 8वटा इन्टेलिजेन्स भएका विद्यार्थीहरूलाई 8 तरिकाले सिकाउँछु, विद्यार्थीको क्षमता अनुसार एउटै विषयवस्तुलाई पनि म 3 तरिकाले सिकाउँछु, उसले सिक्ने मटेरियल जुन छ, उसले पढ्ने इन्टरेक्ट गर्ने मटेरियललाई चाहिँ म 3 तरिकाले प्रस्तुत गर्छु र विद्यार्थीले सिकेको चिज लेखेर मात्रै होइन, उसलाई मन लागेको तरिकाले व्यक्त गर्न दिन्छु भनेर कुनै शिक्षकले सोच्नुहुन्छ भने चाहिँ एआईले त्यस्तो शिक्षकलाई रिप्लेस गर्न सक्दैन, होइन? होइन, अब त्यो जुन वान वे अथोरिटेरियन टाइपको छ, शिक्षकको काम भनेको सूचना र तथ्य पस्कने हो, विद्यार्थीको काम भनेको त्यही सूचना र तथ्य मेमोराइज गर्ने हो भने त अहिले भएका शिक्षकहरूलाई एआईले मात्रै होइन, हाम्रो सिरीले पनि अथवा चाहिँ सोफियाले पनि रिप्लेस गरिदिन सक्छ।
शिक्षकलाई आफूले समयक्रम अनुसार अपग्रेड गरिएन भने त
हो हो, हामी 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 मैले आजभन्दा 20 वर्ष अगाडि जसरी सिकाउँथेँ, मेरो सिकाउने तरिकामा मैले अहिले परिवर्तन गर्न सकिनँ भने चाहिँ समय त 20 वर्ष अगाडि बढिसक्यो भनेपछि त्यो समय अनुसारको चाहिँ हुँदो रहन्छ, होइन?
चुनौतीपूर्ण छ।
म एउटा सानो हजुरलाई एक्जाम्पल दिउँ। यो टेक्नोलोजीसँग हामीले विद्यार्थीलाई तयारी गर्ने भने के रहेछ भने अहिले हामी 2023मा कक्षा 1मा विद्यार्थी भर्ना गऱ्यौँ भने त्यो विद्यार्थी 10 कक्षाबाट ग्रेजुएट हुँदाखेरि 2033 हुन्छ, होइन? उसले युनिभर्सिटीबाट ग्रेजुएट हुँदाखेरि 2043 होला।
43 हुन्छ।
2043-44मा जब मार्केटमा गएर काम गर्ने अथवा 2043 साल 44 सालको समयमा फिट हुने नागरिक हामीले अहिले तयार गर्ने हो नि त। हामीले त अहिले फिट हुन पनि धौधौ पर्ने तरिकाले विद्यार्थीको तयारी भइराखेको छ भने हामी त धेरै पछि परिसक्यौँ, होइन? भनौँ न आजभन्दा 20 वर्ष अगाडि फर्केर हेरौँ, 2003मा हामीसँग के थियो त टेक्नोलोजी, होइन? 23मा आउँदा हामी कहाँ पुगिसक्यौँ भने अब शिक्षकले के हो भने 2043मा के सिप आवश्यक पर्छ होला विद्यार्थीलाई, त्यो बेलामा फिट हुने नागरिक कसरी तयार गर्ने भनेर अहिले सोच्न पर्यो।
सोच्नै सकिँदैन।
त्यसरी सोचेर प्लान गर्ने हो भने बल्ल गरिखाने नागरिक तयार गर्न सकिन्छ होला, नत्र चाहिँ गाह्रै हुन्छ।
त्यही त सर, सरले यो जुन 25 वर्षको भिजन भनौँ न, तुलना हेर्ने हो भने 25 वर्षको भिजन चाहिँ आज भर्ना गरेको विद्यार्थीका लागि राज्यले सोध्छ कि सोच्दैन, उसको लागि 25 वर्षको एउटा लाइन बनाउँछ कि बनाउँदैन भन्ने कुरा भयो कि हामी सो भनेको हामी ठिक पाथमा छौँ भने क्या सर।
हो, सही कुरा हो, हो, होइन त्यो
जस्तो हजुरले भन्नुभयो नि, जस्तो अहिले एआई भर्खरै आएको, एआई पनि एउटा चल्ला भनौँ न, एआईको चल्ला मात्रै हो कि यो चल्ला आइरहेछ।
हजुर, हो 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 हो
अब यो अबको तपाईँले भनेको 33 भनौँ 43तिर कुरा गर्नुभयो क्या, 43मा यसले कस्तो रूप लिन्छ र अहिले हामीले सिकाउनु पर्ने चिज सिकाएनौँ, गर्नुपर्ने कामहरू गरेनौँ, राज्यले त्यो लेभलको भिजन बनाएन भने
हो, बनाएन भने चाहिँ भोलि गरिखाने नागरिक उत्पादन गर्न सकिन्छ कि सकिँदैन, होइन भन्ने कुरा चाहिँ राज्यले एकदमै सोच्नुपर्ने छ। अहिले सोचिएन भने चाहिँ भोलि हामी त्यो गरिखाने पुस्ता तयार गर्न चाहिँ सकिँदैन।
ठिक छ सर। गरिखाने पुस्ताको कुरा गर्दै जाँदाखेरि सर, जस्तो शिक्षा विधेयकको कुरा छ कि, अब शिक्षा विधेयकले सम्भवतः धेरै कुरा यसलाई ड्राइभ गर्छ होला, के गर्ने कसरी गर्ने म्यानेजमेन्टको व्यवस्थापनको कुराहरू। शिक्षा विधेयकको पार्टमा हेर्दाखेरि देशैभरका सामुदायिक विद्यालयका सरकारी विद्यालयका शिक्षकहरू गएर आन्दोलन पनि गरे होइन, केही कुराहरू माग उहाँहरूको सम्बोधन भयो। अब अझै राहत शिक्षकहरूको त आन्दोलन जारी नै छ, उहाँहरू सन्तुष्ट देखिनुहुन्न होइन। सरले यसलाई कसरी हेर्नु भएको छ? जस्तो अब आउने शिक्षा विधेयकले चाहिँ जसरी संविधानले के भन्छ भने समाजवाद उन्मुख समाजको परिकल्पना गर्छ, 12सम्मको निःशुल्क शिक्षा भन्छ, 8सम्म अनिवार्य भन्छ होइन।
हजुर हजुर,
अब आउने यो विधेयकले चाहिँ कसरी शिक्षालाई चाहिँ अलिकति बेटर वेमा लिनुपर्छ जस्तो लाग्छ? किनभने अहिलेसम्म त हामी 28को आधारमा गाइड भइरहेछौँ।
हो, होइन, दुईवटा चिज रहेछ। एउटा चाहिँ एउटा ऐनमा ऐन निर्माण गर्ने भनेको चाहिँ त्यो ऐनले कमसेकम अर्को भनौँ 28 देखि आजसम्म काम गर्यो होइन, यो यसले कमसेकम 30-40 वर्ष काम गर्ने गरी सोच राखेर ऐन लिएर आउनु पर्थ्यो पहिलो कुरा चाहिँ होइन। त्यो ऐनको भाषा हजुरले हेर्नुभयो भने अहिले पनि त्यो ऐन जुन ड्राफ्ट भएर हामीले हेऱ्यौँ, देशमा त्रिभुवन विश्वविद्यालय बाहेक अरू विश्वविद्यालय छ भन्ने कुरा सोचेको पनि छैन क्या त्यहाँनिर होइन। 2028 सालमा ऐन बन्दाखेरि त्रिभुवन विश्वविद्यालय बाहेक अरू विश्वविद्यालय थिएनन्।
कोही थिएन, थिएन।
त्यो भएर त्यो ऐनमा पाठ्यक्रम त्यो विकास समितिमा या विभिन्न कमिटीहरूमा प्रोभिजनिङ गर्दा के भयो भने त्रिभुवन विश्वविद्यालयको शिक्षाशास्त्र संकायको डिन वा पदाधिकारी या त्रिभुवन विश्वविद्यालयले तोकेको कुनै एकजना चाहिँ प्रोफेसर चाहिँ सदस्य हुने भनेर त्यो बेलामा लेखिया थियो। अब अहिले हामीसँग यति धेरै विश्वविद्यालयहरू छन्, एउटा विश्वविद्यालयकै नामै तोकेर लेख्नुपर्ने कारण किन त होइन? भनेको त्यो अरू युनिभर्सिटीको एक्जिस्टेन्सलाई स्वीकार नगरे जस्तो देखेँ क्या मैले त्यहाँनिर होइन। विश्वविद्यालयका डिनहरू मध्येबाट एकजना भनेर लेख्न सकिन्थ्यो नि त्यहाँनिर, अथवा शिक्षा क्षेत्रमा काम गरेको मध्ये एकजना भनेर लेख्न सकिन्थ्यो नि त्यहाँनिर, त्यो लेखेको पाइएन पहिलो कुरा चाहिँ होइन। दोस्रो कुरा चाहिँ के हो भने अहिले अब यो जुन हाम्रो पाठ्यक्रमहरू नियमित परिवर्तन गर्नुपर्छ होइन। जस्तो भनौँ न 2000 हामीले अलि अगाडि त्यो संसार चाहिँ टेक्नोलोजीको हिसाबले धेरै अगाडि बढिसक्यो, हामीले चाहिँ त्यसको पछि पछि मात्रै कुदिराखेका छौँ क्या, भेट्टाउन पनि सकेका छैनौँ होइन। विद्यार्थीहरू धेरै अगाडि छन्। अहिलेको विद्यार्थीहरूलाई हामीले जुन यो सूचना र तथ्यमा मात्रै आधारित रहेर शिक्षा दिने कुरा चाहिँ भन्दा हामी धेरै अगाडि बढ्नुपर्छ, त्यसलाई आत्मसात गरे मैले पाइनँ होइन। अर्को कुरा चाहिँ बिना लगानी गुणस्तरीय शिक्षा दिन सकिँदैन होइन। शिक्षकको तलब मात्रै दिएर त्यो गुणस्तर चाहिँ कक्षा कोठाभित्र कायम हुँदैन। कक्षा कोठाभित्र गुणस्तरीय शिक्षा दिनको लागि चाहिँ खर्च आवश्यक पर्छ। कसले पे गर्ने भन्ने कुरा चाहिँ ठुलो कुरा हो। निजी विद्यालयहरूमा अभिभावकले पे गरिराख्नु भएको छ भने सार्वजनिक विद्यालयहरूमा सरकारले पे गर्न पर्छ होइन। शिक्षकको तलब मात्रै दिएर गुणस्तरीय शिक्षाको परिकल्पना गर्न सकिँदैन, त्यहाँनिर चाहिँ हामी धेरै पछाडि छौँ। अर्को कुरा शिक्षकलाई, शिक्षक पेसालाई नै र शिक्षकलाई राज्यले हेर्ने दृष्टिकोण पनि फरक हुनुपर्छ जस्तो लाग्छ होइन। सबै चिज फाइनेन्सियल चिजले मात्रै म्याटर गर्छ भन्ने लाग्दैन होइन। तलब त दिनु पर्ला होइन, किनभने बाँच्न त पर्यो। शिक्षकलाई बाँच्न पुग्ने तलब सुविधा दिएर पनि अरू चिजले पनि मोटिभेट गर्न सकिन्छ, राम्रो दक्ष जनशक्तिलाई शिक्षण पेसामा आकर्षित गर्न सकिन्छ होइन। तपाईँ शिक्षक हुनुभएको नाताले काहीँ ट्राभल गर्दै हुनुहुन्छ एयरपोर्टमा भने होइन, ल शिक्षकलाई लाइन बस्न नपर्ने भनिदिनु भयो भने नि राज्यले अनर गरेको देखिन्छ कि।
इन्ट्रेस्टिङ।
तपाईँ कुनै सार्वजनिक सङ्घ संस्थामा सेवा लिन जानुभयो भने तपाईँ शिक्षक हुनुहुन्छ भने होइन, दिनभरि तपाईँलाई त्यहाँ राख्नुको सट्टा तपाईँको काम छिट्टै गरिदिएर स्कुलमा पठाइदिन सकिन्छ होला नि त होइन। भनेको राज्यले थोरै जेस्चर देखाउँदा फेरि पनि यो पेसाप्रति अरू दक्ष जनशक्तिलाई आकर्षण गर्न सकिने थुप्रो ठाउँहरू छ जसको लागि राज्यले पैसा खर्च गर्न पर्दैन। बिना पैसा शिक्षकलाई सम्मान गर्न पर्ने कुरामा राज्यले अलिकति अगाडि बढिदियो भने पेसाप्रति समाजको हेर्ने दृष्टिकोण पनि फरक पर्छ होला होइन।
यस्तो कुरामा किन कन्जुसाइ भइरह होला क्या सर? यो थाहा नपाएर होला कि थाहै नपाएर चेतै नभएर हो कि, अर्थात् किन कन्जुसाइ हुन्छ जस्तो लाग्छ?
होइन,
यसका लागि त के लगानी चाहिन्छ र?
के पनि चाहिँदैन रतन सर। दुईटा चिज रहेछ कि जस्तो कुनै पनि देश निर्माण गर्ने भनेको चाहिँ त्यो शिक्षाले हो कि। पहिलो कुरा चाहिँ देशको पुस्ता निर्माण गर्ने र देश निर्माण गर्न पर्ने कुरामा चाहिँ बाटो पछि बनाए पनि हुन्छ होइन, बिजुली पछि निकाल्न पनि सकिन्छ, तर पुस्ता म पछि निर्माण गर्छु भन्न तपाईँलाई त्यो छुट हुँदैन कि।
भ्युटार पछि बनाउँदा नि भयो।
अहिले जुन पुस्ता हामीले शिक्षा दिनुपर्ने हो, 6 वर्षदेखि 16 वर्षको बच्चालाई हामीले जस्तो खालको एजुकेसन दिनुपर्ने हो त्यो 10 वर्षपछि दिन्छु भन्ने छुट तपाईँलाई छैन, त्यो अहिले नै दिनुपर्छ। र त्यो दिने कुरामा चाहिँ हामीले काहीँ कम्प्रोमाइज गऱ्यौँ भने पुस्ता निर्माण गर्ने कुरामा चाहिँ हामीले कम्प्रोमाइज गऱ्यौँ होइन, हो त्यसमा चाहिँ कम्प्रोमाइज गर्न हुँदैन भन्ने हो मेरो भनाइ चाहिँ होइन। त्यसको लागि राज्यले सोच्नुपर्ने रहेछ, राज्य चलाउँछु भनेर तयार भएका दलले सोच्नुपर्ने रहेछ होइन। अहिले भनौँ न कुनै पनि दलमा दलले सरकार निर्माण गर्न पर्ने कुरा आयो भने शिक्षा मन्त्रालयको कुनै मन्त्री बन्ने व्यक्तिहरूको चोइसमा पर्दैन क्या।
पर्दैन सर,
त्यो चाहिँ जबरजस्त होइन, ल यो हाम्रो भागमा यो आयो, यो शिक्षा मन्त्री बनिदिनु पर्यो भनेर बन्नु आफ्नो ठाउँमा छ होइन।
मनै हुँदैन त सर।
राजनैतिक व्यक्तित्वहरूको पनि त्यो पहिलो चोइस भइराखेको छैन। यसले के देखाउँछ भने शिक्षामा दलले हेर्ने, राज्यले हेर्ने दृष्टिकोण चाहिँ काहीँ न काहीँ रिफ्लेक्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सरले पुस्ता निर्माणको कुरा गर्नुभयो कि जस्तो अहिले तपाईँको देश छोड्नेहरूको लहर देखिन्छ कि एयरपोर्टमा जाने हो भने कुनै पनि वर्गको छ क्या त्यहाँ, कुनै वर्गको त्यो चप्पल चुडिएको पनि वर्ग छ त्यहाँ, चुडेर एक सर चप्पल लगाउने पनि छ, सुटकेस बोकेर चिल्लो सडकमा हिँड्ने मान्छे पनि छ क्या त्यहाँ।
हो, हजुर,
जस्तो तपाईँहरू जस्तो अलिकति राम्रो स्कुल भनिएका टप 10 स्कुलहरूकालाई चाहिँ एउटा आरोप लागिरहने के हो भने तपाईँहरूले त धनी बालबालिकाहरूले पढाउनुहुन्छ, त्यो बालबालिका यो देशमै बस्दैन, विदेशै जान्छ भन्ने भएको थियो कि। अब त अहिले के भयो भने सरकारी भन्नुहोस्, निजी भन्नुहोस् या कुनै कुनै कन्दारका भन्नुहोस्, ऊ यहाँ होल्ड गर्नै चाहँदैन कि ऊ पढ्नुभन्दा बरु छिटो विदेश जान पाए भए भन्ने खालको मनोविज्ञान छ कि सर। यो मनोविज्ञानलाई हजुरले कसरी हेर्नु भएको छ, अर्थात् यसको शिक्षासँग कसरी जोडिएको छ अनि यसको दूरगामी असर विद्यालयलाई के पर्न सक्छ? जस्तो अहिले विश्वविद्यालयको कुरा गर्ने हो भने विभिन्न त्रिभुवन युनिभर्सिटीले पनि कति क्याम्पसहरू मर्जतिर को लागि आह्वान गरिसकेको छ कि, यसलाई कसरी हेर्नुहुन्छ त?
हो, हो, हो। होइन, दुईटा कुरा। एउटा चाहिँ निजी विद्यालयहरूलाई होइन, अथवा ट्रस्टले सञ्चालन गरेका विद्यालयहरूलाई अथवा कुनै एनजिओले सञ्चालन गरेका विद्यालयहरूलाई चाहिँ लाग्ने आरोप के थियो भने तपाईँहरूले खालि विदेश जाने नागरिक मात्रै तयार गर्नुभयो भन्ने ठुलो आरोप छ होइन एकातर्फ भने।
तयार पार्नुहुन्छ
अर्कोतर्फ हामीले अहिले देशको परिस्थिति हेऱ्यौँ भने यस्तो लाग्छ देशैभरका त्यो निजी हुन् या सार्वजनिक हुन् होइन, या कुनै भनौँ न ट्रस्टले चलाएका विद्यालयहरू हुन्, सबै विद्यालयहरूले विदेश जाने नागरिक तयार गरिरहे जस्तो देखिन्छ।
जुनसुकै विद्यालय भए पनि।
त्यो एयरपोर्टको लाइनले पनि त्यही चिज भन्छ, एनओसी लिने विद्यार्थीहरूको लाइनले पनि त्यही चिज भनिराखेको छ होइन। कुन देश जान्छ भन्ने कुरा फरक कुरा हो, तर सबै विद्यार्थीहरू जो हाई स्कुलबाट ग्रेजुएट भएर 12 कक्षा सकेर बाहिर बसिरहेका विद्यार्थीहरू छन्, पहिलो उनीहरूको अब के गर्ने भन्दाखेरि विदेश जाने पहिलो चोइस चाहिँ त्यो छ। यदि परिस्थितिवश विदेश जान पाएन भने नेपालमै अन्डर ग्रेजुएट कुनै एउटा प्रोग्राममा भर्ना गरौँ भनेर भर्ना हुने र फेरि त्यही प्रक्रियामा लाग्ने दोस्रो कुरा भइराखेको छ होइन। 2.5 लाख 3 लाख हाराहारी विद्यार्थी हरेक वर्ष 12 कक्षाबाट ग्रेजुएट भएर गइरहँदाखेरि 1-1.5 लाख विद्यार्थीले एनओसी लिन्छन्। त्यो एनओसी लिने विद्यार्थीको सङ्ख्यामा इन्डियामा पढ्न जाने विद्यार्थीको सङ्ख्या सामेल छैन भनेपछि झन्डै 2/3 विद्यार्थी विदेशै पढ्न जाँदा रहेछन्। बाँकी रहेको 1/3 विद्यार्थी पनि कतिले आफ्नो आर्थिक अवस्था राम्रो नभएको कारणले अन्डर ग्रेजुएट पढ्न नसकेर होइन फेरि वैदेशिक रोजगारमा श्रम स्वीकृति लिएर जानेको सङ्ख्या पनि उत्तिकै छ। र यहीँ अन्डर ग्रेजुएट पढ्ने विद्यार्थीहरू पनि अहिले तपाईँले ब्याचलर्सको फर्स्ट इयरमा चाहिँ 40जना बच्चा भर्ना गर्नुभयो भने त्यो फोर्थ इयर कम्प्लिट गरेर निस्किने बेलामा 1/4 विद्यार्थी पनि रहँदैन। भनिसकेपछि देशभित्र यो 18देखि 20-22 वर्षको उमेर समूहका कुनै पनि नागरिक अहिले चाहिँ देशभित्र बसेको जस्तो देखिरहेको छैन होइन। यसको दूरगामी प्रभाव कहाँनिर पर्दैछ भने दुई ठाउँमा यसको चाहिँ ठुलो प्रभाव पर्छ। एउटा त्यो जनसङ्ख्या फर्केर आउँछ कि आउँदैन होइन, र उता गएर पढिसकेपछि पहिलो ध्येय चाहिँ होइन जो विकासशील अथवा विकसित देशहरूमा गइसकेका छन् र त्यही विकसित देशमा गएर त्यतैको पिआर अथवा त्यहाँ चाहिँ ग्रिन कार्ड लिएर त्यतै बस्ने एउटा समूह होला होइन। अर्को जो एउटा उमेर समूह छ जसले श्रम स्वीकृति लिएर विदेश गइराखेका छ होइन, उनीहरू पनि भोलि फर्केर आउने या त्यतै बस्ने होइन, त्यो क्रम बढ्यो भने त्यसले दूरगामी असर देशलाई चाहिँ पर्छ नै होइन। अहिले जुन हामी अन्डर ग्रेजुएटमा त्यो समस्या देखिराखेका छौँ, अबको 5 वर्षभित्र हजुरले हेर्नुभयो भने हामीसँग अहिले झन्डै 35, 35,500 विद्यालयहरू छन्। अहिले देशको जनसङ्ख्या वृद्धि दर हेर्ने हो भने 0.9% छ। अघिल्लो वर्षको तथ्याङ्कले के देखाउँछ भने गत 10 वर्षमा करिब 26 लाख बालबालिका यो देशमा जन्मेछन् 10 वर्षमा।
गयो 10 वर्षमा
भनेको एभरेजमा हामीले हेर्ने हो भने 2,60,000 प्रति वर्ष चाहिँ जनसङ्ख्या के अरे बालबालिका जन्मिराखेका छन्।
2,60,000 बालबालिका जन्मेको।
त्यो 2,60,000मा करिब करिब 8-10 हजार विद्यार्थी चाहिँ भर्नै हुँदैनन् विद्यालयमा। त्यो भर्ना नहुने एउटा कारण चाहिँ यो फरक क्षमताका कारणले जो मेन स्ट्रिम एजुकेसनमा आउन सक्दैनन् त्यो कारणले विद्यालय नआउने पनि छन्। केही बच्चाहरू जन्मिएर बाआमासँगै विदेश पलायन हुने पनि छन् र केही चाहिँ आउट अफ स्कुल रहेका विद्यार्थीहरू पनि छन्। भनेपछि 2,40,000-50 हजार हाराहारी विद्यार्थी चाहिँ विद्यालयमा आउने हो। अहिले विद्यालयको सङ्ख्या हेर्ने हो भने र जन्मिएको जनसङ्ख्यालाई तपाईँले हरेक विद्यालयमा बराबर पठाइदिनु भयो भने एउटा विद्यालयको भागमा 8 जनाभन्दा बढी विद्यार्थी पर्दैन, होइन? भने हजुरले 8 जना 16 जना विद्यार्थी भर्ना गर्नुभयो भने अर्को स्कुल बन्द भयो, 24 जना भर्ना गर्नुभयो भने दुईवटा स्कुल बन्द हुन्छ। त्यो 5 वर्षभित्र त्यो देखिन्छ। अब राज्यले यहीँनिर सोच्नु के पर्यो भने हामीसँग 35,000 विद्यालय आवश्यक हो कि होइन, होइन? अब त्यसले समस्या कहाँ आउँछ भने अहिले हामीसँग 35,000 विद्यालयको लागि शिक्षकहरू हुनुहुन्छ, राज्यले यहाँनिर पोलिसी बनाउनुपर्छ। अबको 5 वर्षमा हामीलाई कति स्कुल चाहिने हो त? हाम्रो जनसङ्ख्या वृद्धि दरलाई आधार मानेर प्लानिङ गर्ने हो भने अबको 10 वर्षमा हामीलाई कतिवटा स्कुल चाहिने हो त, होइन? तपाईँले विद्यालयको सङ्ख्या घटाउन साथ शिक्षकको सङ्ख्या घट्छ होला। शिक्षकको सङ्ख्या घट्यो भने गुणस्तरीय शिक्षकको सङ्ख्या बढ्न जान्छ त्यहाँनिर चाहिँ, होइन? भने अलिकति क्वालिटीमा हामीले ध्यान दिने हो भने राज्यले सोच्नुपर्छ यो अबको 10 वर्षमा, अबको 15 वर्षमा, अबको 20 वर्षमा हामीलाई चाहिने शिक्षक कति हो, होइन? यदि त्यो शिक्षक हामीले प्रक्षेपण गर्न सक्ने हो, हामीलाई कति विद्यालय चाहिने हो सोच्नुपर्छ, सिरियसली सोच्नुपर्छ अब चाहिँ। किनभने अब यो जनसङ्ख्या धेरै वृद्धि दर रहने छैन, यही क्रम कन्टिन्यू हुने हो भने पनि अर्को वर्ष 0.4% हाराहारीमा जनसङ्ख्या वृद्धि हुने देखिन्छ। तर त्यहाँनिर हामीले अर्को के कुरा पनि विचार गर्नुपर्छ भने जुन उमेर समूहले जनसङ्ख्या अथवा छोराछोरी जन्माउने हो, होइन, 18-20 देखि 24-25 वर्ष उमेर समूहको जनसङ्ख्या, त्यही जनसङ्ख्या चाहिँ अहिले देश छोडेर बाहिर जाँदैछ भने जनसङ्ख्या कसले जन्माउने हो त, यहाँ कसले वृद्धि गर्ने हो त भने यसको चाहिँ अर्को 10 वर्षमा स्थिति भयावह नै देखिन्छ, होइन? गरी खाने जुन जनसङ्ख्याको समूह छ त्यो चाहिँ बाहिर मात्रै जान खोज्ने, देशभित्र जनसङ्ख्या कम हुने, होइन? हामी नेगेटिभमा जान सक्छौँ। अहिले पनि तपाईँ धेरै अधिकांश धेरै जिल्लाहरूको जनसङ्ख्या वृद्धि दर नेगेटिभ छ, होइन? भनेको अहिले भएकै विद्यालयहरू पनि बन्द हुँदै जान्छन्, होइन? भने हामीलाई कतिवटा स्कुल चाहिने हो अहिले हामीले त्यो प्रक्षेपण गर्न सकिन्छ, एनालाइसिस गर्ने हो भने। अहिले जति 35,000 स्कुल हामीलाई चाहिँदैन, किनभने जनसङ्ख्या नै 2,50,000 हरेक वर्ष जन्मिने हो भने हामी त्यो 2,50,000लाई हामीले एजुकेसन दिनलाई 35,000 स्कुल आवश्यक छ कि छैन सोचौँ, यहीँनिर विचार गर्नुपर्छ।
जस्तो सरले भन्दै जाँदाखेरि कतिवटा स्कुलमा त्यो विद्यार्थी शिक्षकको अनुपातै मिल्दैन कि, होइन?
मिल्दैन, मिल्दैन नै।
8 जना शिक्षक हुन्छ, 2 जना विद्यार्थी भएर बसिरहेको हुन्छ कि।
हो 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 हो
कुनै ठाउँमा 100 जना विद्यार्थी हुन्छ, त्यहाँ टिचरको सङ्ख्या कम छ, त्यो अनुपात पनि मिलेको देखिँदैन, होइन?
कम भइराखेको छ, हजुर, मिलिराखेको छैन, हजुर
अब कति ठाउँमा तपाईँको भवन मात्रै छ, विद्यार्थी छैन कि।
हो। हामी अहिले यसो हेर्दाखेरि धेरै चिज हामीले सोच्नुपर्छ होला। इन्फ्रास्ट्रक्चरमा हामी राम्रै छौँ जस्तो लाग्छ त्यो पब्लिक एजुकेसनमा पनि, होइन? सार्वजनिक विद्यालयका भवनहरू हजुरले हेर्नुभयो भने हामीले गर्व गर्ने ठाउँ छ त्यहाँनिर, होइन?
निजीभन्दा त कहीँ गुणा राम्रो छ नि,
तर कक्षा कोठाभित्रको शिक्षण सिकाइ हेर्ने हो भने चाहिँ दयनीय स्थिति त्यहीँनिर छ र हामीले अब एड्रेस गर्नुपर्ने चिज चाहिँ त्यहीँनिर हो।
दयनीय छ,
अर्को हाम्रो राज्यले पनि के सोच्नुपर्छ भने विद्यालय भनेको बाल बालिकाको मात्रै सिकाइको केन्द्र बन्यो अहिलेसम्म चाहिँ, होइन? त्यहाँ काम गर्ने शिक्षकहरूको सिकाइको केन्द्र बन्न सकेन, त्यो समुदायको सिकाइको केन्द्र बन्न सकेन। अबको विद्यालय भनेको चाहिँ बालबालिकाको सिकाइको केन्द्र त हो नै, त्यहाँ काम गर्ने वयस्कहरूको पनि सिकाइको केन्द्र हुनुपर्छ। मैले के कुरामा जोड दिइराखेको छु भने यो एकचोटि शिक्षक सेवा आयोग पास गरेर विद्यालयमा प्रवेश गरेपछि 20 वर्ष काम गर्ने ज्ञान र सिप शिक्षकसँग हुँदैन।
जीवन नसिक्ने।
निरन्तर शिक्षकहरूलाई ज्ञान र सिप आवश्यकता पर्छ। मैले यहाँनिर हजुरसँग के जोड्न खोजेँ भने स्कुल कति दिन चल्छ हजुरकोमा भनेर सोध्नु भएको थियो नि। हामी कहाँ विद्यार्थीहरूले 5 दिन पढ्छन् स्कुलमा, एक दिन घरमा पढ्छन्, एक दिन रेस्ट गर्छन्। शिक्षकहरूले 5 दिन पढाउनुहुन्छ, एक दिन पढ्नुहुन्छ, एक दिन रेस्ट गर्नुहुन्छ। भनेको हरेक हप्तामा एक दिन चाहिँ शिक्षकहरूको लागि सिक्ने दिन हो त्यो चाहिँ, होइन? 5 दिन विद्यार्थीलाई सिकाउनुहुन्छ, एक दिन आफूले सिक्नुहुन्छ, एक दिन रेस्ट गर्नुहुन्छ।
त्यही त सरले यो भन्दै जाँदाखेरि शिक्षकका लागि पनि कति राम्रो हुनसक्थ्यो होला, विद्यार्थीका लागि सबैका लागि राम्रो हुनसक्थ्यो, तर के रह्यो भने त्यहाँ चाहिँ लगानी चाहिँ हुनुपर्ने भयो देखियो के त्यो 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 कुरा भयो।
हो, चाहियो। कसले गर्ने भन्ने कुरा राज्यले निर्कोल गर्नु पर्यो कि राज्यद्वारा सञ्चालित सार्वजनिक विद्यालयमा होइन हामीसँग बजेट छैन होइन भनेर अब यदि देश बनाउँछु पुस्ता बनाउँछु भन्ने राजनैतिक नेतृत्व र सोच हो भने चाहिँ पहिलो प्रायोरिटी चाहिँ क्लासरुमको इन्स्ट्रक्सनलाई इनरिच गर्ने कुरा चाहिँ पहिलो प्रायोरिटीमा पर्नुपर्छ होइन। त्यो अनुसार हामीले विश्वविद्यालयहरूलाई इक्विप गर्नुपर्छ होइन, अनुदानहरू दिनु पर्यो होइन। हामी कहाँ कक्षा कोठामा आउने शिक्षक भनेको त विश्वविद्यालयबाट दीक्षित विद्यार्थी आउँछ होइन। विश्वविद्यालयलाई हामीले अलिकति इक्विप गर्नै पर्छ यो मामलामा चाहिँ होइन। प्रोफेसरले त्यो कक्षा कोठामा चाहिँ फेरि त्यो लेक्चर दिएर तयार गरेको ह्युमन रिसोर्सले अबको कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलाप अगाडि बढाउन चाहिँ सक्दैन होइन। युनिभर्सिटी पनि इक्विप हुनैपर्छ।
जस्तो तपाईँहरूको जस्तो स्कुलबाट पढेको विद्यार्थीहरू नेपाल कतिको फर्किरहन्छ सर? जस्तो अहिले हामी देश छोड्नेको लर्को भइरहेको बेलामा चाहिँ जस्तो अरू नागरिक जस्तो जसरी कमाइका लागि जान्छ, कमाउँदा कमाउँदै ऊ त्यतैकै दलदलमा फस्न सक्छ, उतै बस्न सक्छ होइन।
हो हो हजुर,
यहीँ पढेका राम्रो पारिवारिक पृष्ठभूमि भएका विद्यार्थीहरू फर्किने सम्भावना अथवा त्यो युवा छ?
होइन छ, यस्तो छ। अहिले नै जस्तो हाम्रो पहिलो ग्रेजुएट भनेको 2011मा स्कुल हाई स्कुल सकेर बाहिर निस्किने पहिलो ब्याचको विद्यार्थी भाइ बहिनीहरू बाहिर गएर करिब करिब मास्टर्स कम्प्लिट गरेर देशमा फर्केर काम अगाडि बढाइराख्नु भएको छ होइन।
उदाहरणहरू छन् होइन?
छन् थुप्रो छन्।
ए ओके।
यति धेरै विद्यार्थीहरू देशभित्र फर्केर
फर्केर नेपालमा केही
काम गरिराख्नु भएको छ र लागिराख्नु भएको छ होइन।
उद्यम क्षेत्रमा लागिरहनु भएको छ?
खुसीको कुरा के छ भने यो अहिलेसम्मको अनुभव हेर्दाखेरि चाहिँ विद्यार्थीहरूमा चाहिँ त्यो जागिर खाने मनस्थिति भन्दा पनि रोजगारी सिर्जना गर्ने मनस्थिति बढी देखिन्छ होइन। म भोलि देशमा फर्केर म जागिर खान्छु भन्ने भन्दा पनि म केही न केही काम गर्छु र रोजगारी सिर्जना गर्छु र भोलि देशभित्रकै आफ्नै दाजुभाइ दिदीबहिनीलाई रोजगारी दिन्छु भन्ने सोच विकास भएको देख्दाखेरि खुसी केमा लाग्छ भने अहिले हामीले जसरी श्रम स्वीकृति दिएर आफ्नो दाजुभाइ दिदीबहिनीलाई हामीले बाहिर पठाउन परिराखेको छ रोजगारी विहीनताको कारणले, भोलि यो देशको जो विद्यार्थी बाहिर गएर होइन ज्ञान सिप हासिल गरेर म देशमा केही गर्छु भनेर फर्केर रोजगारी सिर्जना गरिदिनु भयो भने त्यो पुस्तालाई हामीले धन्यवाद दिनैपर्छ र प्रोत्साहन गर्नैपर्छ।
छोटोमा सर, हामी कार्यक्रमको उत्तरार्धतिर छौँ होइन। यतिका वर्षसम्म शिक्षा क्षेत्रमा काम गर्दै आइरहनु भएको छ, यति मोटिभेटेड हुनुहुन्छ होइन, हम्बल हुनुहुन्छ, यो विषयमा लेखिरहनुहुन्छ कि दिक्क लाग्ने चिजहरू के के हुन् छोटोमा बुलेटमा भन्नु पऱ्यो भने यस्तो शिक्षा क्षेत्रका यसको आशा लाग्दा कुरा पनि गरौँला जाँदा जाँदै।
यो दुईटा चिज रहेछ। एउटा चाहिँ सानैदेखि म शिक्षक बन्छु र शिक्षाभन्दा बाहिर काम गर्दिनँ भन्ने सोच लिएको कारणले होला होइन। मैले बाहिर गएर पढेर फर्किया पनि होइन, देश विदेशका शैक्षिक संस्थाहरू कसरी चल्छन् भनेर देख्या पनि होइन, मलाई यो करिब करिब मैले 1990मा मैले यो करियर सुरु गरेँ भनेको अहिले करिब 33 वर्ष भएछ।
33 वर्ष, 3 दशक बढी।
यो 33 वर्षमा होइन यो शिक्षा क्षेत्रमा लाग्दाखेरि मलाई धेरै कुनै पनि चिजले मलाई दिक्क चाहिँ बनाएको छैन होइन। हजुरलाई दुई तिनवटा कुराहरू भनौँ। एउटा कुरा पोलिसीमा दिक्क हुनुपर्ने कारण पनि म धेरै देख्दिनँ। तपाईँले राम्रो काम गर्नुभयो भने पोलिसीमा पनि इन्फ्लुएन्स गर्न सकिँदो रहेछ होइन। जस्तो अहिले हामी कक्षा 5सम्म हामी पाठ्यपुस्तक प्रयोग गर्दैनौँ, 5 कक्षासम्म जाँच पनि लिँदैनौँ होइन।
ओके।
विद्यार्थीहरूले स्वतःस्फूर्त रूपमा कक्षा कोठामा आएर सिक्छन् र सिकाइ प्रक्रियामै विद्यार्थीको मूल्याङ्कन गरेर नरेटिभ रिपोर्ट हामी विद्यार्थीलाई दिइराखेका छौँ।
5 कक्षासम्म तपाईँहरूको परीक्षा हुँदैन?
हुँदैन होइन।
हुँदैन। शिक्षक कतिवटा हुन्छ एउटा क्लासमा? कतिजना शिक्षक प्रवेश गर्छ
यस्तो छ, एउटा कक्षामा न्यूनतम 2 जना हुनुहुन्छ र 3 जनासम्म हुनुहुन्छ हजुर होइन।
5सम्म? ए ओके।
अनि कक्षा कोठामा ऱ्याङ्किङ हुँदैन होइन, को फर्स्ट को सेकेन्ड को थर्ड छुट्याइँदैन होइन।
जिपिएसको कुरै भएन।
र हरेक बच्चाको आफ्नो सिक्ने शैली र गतिलाई सम्मान गरिन्छ। त्यसरी हामीले जुन शिक्षण सिकाइ क्रियाकलाप सिकाइराखेका छौँ हुन त अब भनौँ न हामीले राज्यमा रिपोर्ट बुझाउँदाखेरि त हामीले त नम्बर अथवा लेटर ग्रेड त बुझाउनुपर्छ। कसैले पनि तपाईँले किन यसो गर्नुभयो भन्नुहुन्न के, युनिक प्र्याक्टिस रहेछ, तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने नै हुन्छ होइन। जस्तो कहिलेकाहीँ हाम्रो अभ्यासले राज्यको पोलिसीमा करिकुलममा पनि इन्फ्लुएन्स गरेको छ होइन। हामीले हाम्रो राम्रो अभ्यासहरू त्यहाँ रिफ्लेक्ट पनि भएका छन् होइन। त्यो हेर्दाखेरि चाहिँ के देखिन्छ भने तपाईँलाई इन्करेज हुनुहुन्छ होइन। तपाईँ कुनै राम्रो काम गरिराख्नु भएको छ भने तपाईँ अगाडि बढ्नुहोस्, त्यसले डिस्करेज गर्दैन भन्ने हुन्छ। अब सबभन्दा ठुलो अहिले मैले च्यालेन्ज महसुस गरेको चाहिँ गुणस्तरीय शिक्षक पाउन चाहिँ निकै गाह्रो छ होइन।
है
अब अनेस्टली म हाम्रो विश्वविद्यालयहरूलाई पनि रिक्वेस्ट गर्छु कि
भनेको युलेन्स स्कुल जस्तो स्रोत साधन सम्पन्न भनौँ न एक प्रकारले भने त्यस्तो स्कुलमा पनि शिक्षकको अभाव छ होइन, शिक्षक राम्रो शिक्षा पाउन गाह्रो छ,
हजुर होइन, राम्रो गुणस्तरीय शिक्षकको अभाव छ, पाउन गाह्रो छ।
पाउन गाह्रो छ।
र हामी चाहिँ के गर्छौँ भने हजुर होइन यस्तो छ, हाम्रो विश्वविद्यालयले जुन शिक्षक तयारी गरेर पठाइराख्नु भएको छ त्यो शिक्षकमा चाहिँ अहिलेको जुन 21औँ शताब्दीको कक्षा कोठामा गएर शिक्षण सिकाइ सञ्चालन गर्ने सिपको अभाव छ, पहिलो कुरा चाहिँ होइन।
त्यसको कारण के हो जस्तो लाग्छ? कारण के हो जस्तो लाग्छ सर?
विद्यार्थीले विषय बुझेका छन्, विश्वविद्यालयबाट दीक्षित विद्यार्थीहरूमा विषयवस्तुको ज्ञान छ, तर जसलाई सिकाउनु पर्ने हो उसलाई चिन्ने मामलामा चाहिँ उहाँहरूको ज्ञानको कमी छ, सिपको कमी छ होइन। म कक्षा कोठामा सिकाउँदैछु भने मैले विषयवस्तु मात्रै बुझेर हुँदैन, मैले जुन विषयवस्तु, मैले जुन अवधारणा जुन विद्यार्थीलाई सिकाउनु पर्ने हो त्यो विद्यार्थीलाई मैले चिन्दिनँ होइन। जबसम्म विद्यार्थीलाई म चिन्दिनँ, चिन्ने भनेको उसको नाम ठेगाना बताउने कुरा होइन, उसको सिक्ने शैली, उसमा अन्तर्निहित क्षमता, उसको पृष्ठभूमि, उसको पूर्व ज्ञान, अनुभव, त्यो चिज चिन्ने मामलामा चाहिँ शिक्षकहरूमा ज्ञान सिपको अभाव छ। विश्वविद्यालयले तयारी गरेर पठाएको छैन। तर यो मामलामा मैले भन्नै पर्छ, काठमाडौँ विश्वविद्यालयले जसरी शिक्षकको तयारी गरेको छ, अलिकति गर्व गर्ने ठाउँ चाहिँ छ त्यहाँ होइन। अहिले हामीलाई आवश्यक जुन जनशक्ति छ त्यसले धेरै दिन सकेको छैन।
जनशक्ति।
हामीसँग धेरै ठुलो डिमान्ड छ तर सप्लाई कम छ होइन। तर त्यहाँबाट दीक्षित विद्यार्थीहरूको जुन तयारी भएको छ त्यो तयारीलाई चाहिँ हामीले प्रशंसा गर्नै पर्छ।
हुन्छ सर। अन्तमा जस्तो निजी त्यसमा पनि ठुला विषय भनिने एक क्लासका विद्यालयले लाग्ने आरोपको कुराहरू के छ, जस्तो चर्को शुल्क उठाउँछन् भन्छन्, अभिभावकबाट चर्को शुल्क उठाइन्छ भनेर अभिभावकले पनि बेला बखत सञ्चार मिडियामा भनिरहेको देखिन्छ, सञ्चार माध्यममा। त्यसपछि अर्को भनेको ठुला जुन मानिएका प्राइभेट स्कुलहरू भनौँ अथवा त ट्रस्टमा हुनुहुन्छ के अरे होइन, अलिक फरक छ फेरि यसमा।
हजुर हो, हजुर।
त्यो स्कुलहरूले चाहिँ राज्यको नीति नियम नै नमान्ने, बरु आफ्ना नीति नियमले राज्यलाई प्रभाव पार्ने भनिन्छ कि यो सरबाट स्पष्ट सुन्न खोजेको मैले एज एडुकेटेड तपाईँ भएको हुनाले पनि। अर्को भनेको निजी विद्यालयबाट उत्पादन भएका जम्मै नागरिक भनेको देशका लागि बनाएकै होइनन्, बाहिरै पठाउन लागि बनाए भनेर पनि गर्छ। अघि लगभग यो विषयमा धेरै कुरा भइसक्यो। यो दुईटा पक्षलाई कसरी सरले चाहिँ स्पष्ट पार्नुहुन्छ
अब फीको कुराबाट सुरु गरौँ होइन। म जुन संस्थामा कार्यरत छु म त्यो संस्थाको बारेमा चाहिँ त्यहाँबाट सुरु गर्छु होइन।
प्लिज छोटोमा?
युलेन्स स्कुल युलेन्स एजुकेसन फाउन्डेसनद्वारा सञ्चालित विद्यालय हो होइन। युलेन्स एजुकेसन फाउन्डेसन भनेको हाम्रो चाहिँ त्यो शैक्षिक प्रतिष्ठान हो, त्यो ट्रस्ट हो।
ट्रस्ट हो,
त्यसको सेयर होल्डर कोही पनि हुनुहुन्न र त्यसको डिभिडेन्ड कसैले लिनुहुन्न होइन।
त्यसबाट प्राप्त भएको नाफा संस्थामै जान्छ।
त्यसबाट जति पनि त्यसको सरप्लस छ त्यो संस्थाकै विकासमा शिक्षण सिकाइ क्रियाकलापको इनरिचमेन्टमा चाहिँ रिडिरेक्ट हुन्छ।
ओके,
त्यो भएर अहिले हामी त्यो ठाउँमा छौँ होइन। 2006मा भाडाको बिल्डिङबाट हामीले सुरु गरेको विद्यालय होइन, आज हामीसँग झन्डै 350 भन्दा बढी शिक्षक कर्मचारी, हामी 1300 भन्दा बढी विद्यार्थी भाइ बहिनीहरूले अध्ययन गरिराख्नु भएको छ र विद्यालय चाहिँ आफ्नै भवनमा सञ्चालन भइराखेको छ होइन।
यात्रा सञ्चालित छ।
त्यो यो ट्रस्टद्वारा सञ्चालित विद्यालयको प्लेजर भन्नुपर्छ त्यसलाई चाहिँ होइन। यदि त्यो कुनै व्यक्तिले नाफा खाने उद्देश्यले त्यो सञ्चालन गरेको थियो भने आज त्यो विद्यालय त्यो ठाउँमा हुँदैन थियो होइन। सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने युलेन्स स्कुल नितान्त गैर नाफामूलक विद्यालय होइन, ट्रस्टले सञ्चालन गरेको विद्यालय हो र त्यसको कुनै पनि सरप्लस चाहिँ विद्यालयकै विकास र शिक्षण सिकाइ क्रियाकलापको चाहिँ इनरिचमेन्टमा खर्च हुन्छ, पहिलो कुरा चाहिँ।
कुनै पनि व्यक्तिको को खल्तीमा जाँदैन,
जाँदैन, कसैको पनि पकेटमा जाँदैन होइन।
त्यो राज्यकै भयो,
त्यो राज्यकै। भोलि हामीले क्लियरली भनेका छौँ, हाम्रो नियमावलीमा पनि लेखेको छ, कुनै कारणवश विद्यालय बन्द भयो भने त्यो नेपाल सरकारको सम्पत्ति हुनेछ भन्ने कुरा स्पष्ट रूपमा लेखेकै छ होइन।
ठिक छ सर, ठिक छ सर। हजुर, हजुर हजुर हजुर।
पहिलो कुरा चाहिँ त्यहाँ मैले स्पष्ट गरेँ होइन। दोस्रो कुरा चाहिँ यदि हामीले क्वालिटी डेलिभर गर्ने हो भने होइन, हजुरले संसारको एकदमै प्रतिष्ठित विश्वविद्यालयहरू हेर्नुभयो भने पनि ती विश्वविद्यालयहरू पनि होइन, आइभी लिगमा जति पनि विश्वविद्यालयहरू छन् ती विश्वविद्यालयहरू पनि नितान्त त्यो सरकारी विश्वविद्यालय होइनन् होइन। र ती विश्वविद्यालयहरू अहिले जुन ठाउँमा जुन क्वालिटीको हिसाबले चिनिएका छन् यही कारणले चिनिएका हुन् होइन। हामीले त्यहाँबाट पनि शिक्षा लिनुपर्छ होला। तपाईँ हार्वर्ड युनिभर्सिटीको कुरा गर्नुहोस्, एमआइटी गर्नुहोस्, त्यो कुनै व्यक्तिको युनिभर्सिटी होइन, राज्यको युनिभर्सिटी पनि होइन होइन। ती इन्डिपेन्डेन्ट विश्वविद्यालयहरू हुन् र यदि त्यो विश्वविद्यालयले लिएको फी त्यो लिएको थिएन भने उनीहरूले अनुसन्धानमा र त्यो क्वालिटी इन्हेन्समेन्टमा खर्च गर्न सक्दैन थियो र त्यो अवस्थामा पुग्दैन थिए। भनेपछि क्वालिटी दिनको लागि कस्ट आवश्यक पर्दो रहेछ होइन। त्यसकारण त्यो कस्ट भन्ने कुरा चाहिँ त्यो एब्सोल्युट चिज होइन रहेछ क्या, त्यो रिलेटिभ चिज छ। हामीले के सर्भिस दिएका छौँ होइन र अनि कस्तो खालको क्वालिटी चाहिँ डेलिभर भएको छ भन्ने कुराले डिटर्मिन गर्ने कुरा रहेछ।
त्यो त जस्तो युलेन्सले तपाईँलाई गर्वको साथ तपाईँले भनिरहनु भएको छ कि क्वालिटी हामीले दिएका छौँ भन्नुहुन्छ कि कतिवटा यस्ता, यो त कुरा युलेन्सका लागि मात्रै होइन नि त, थुप्रै स्कुलहरू छन् जसले चाहिँ मनग्गे आम्दानी गर्नका लागि अभिभावकलाई अप्ठ्यारोमै पार्ने किसिमले शुल्कहरू हरेक वर्ष कसरी वर्ष थाहा हुँदैन, अनेकौँ नाममा शुल्कहरू उठाइन्छ कि त्यो साँच्चीकै जुन जेका लागि लिएको शुल्क हो त्यो विद्यार्थीले पायो कि पाएन, अभिभावकले पायो कि पाएन भन्ने सवालमा यस्तो क्वेसन आउँछ होला।
हो हो हजुर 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 हो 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 हजुर होइन, त्यो त राज्य संयन्त्र बलियो हुनुपर्छ होइन। मलाई लाग्छ राज्यले राम्रोसँग नियमन गर्ने हो भने यसलाई धेरै हदसम्म हामीले सम्बोधन गर्न सकिन्छ।
यसैमा सरले जस्तो मैले अघि पनि सोधेको हजुरलाई जिज्ञासा राखेको, ठुला भनिएका स्कुलहरूले चाहिँ राज्यको नीति निर्माण तहमा नै प्रभाव पार्ने कि
यस्तो छ, दुईवटा चिज हो।
आरोप आउँछ क्या सर?
एउटा चाहिँ प्रभाव पार्नु पनि पर्छ, प्रभाव कहाँनिर पार्नुपर्छ भने करिकुलमको इन्रिचमेन्टमा चाहिँ प्रभाव पार्नुपर्छ होइन। 21औँ शताब्दीको समय सुहाउँदो टिचिङ लर्निङमा प्रभाव पार्नुपर्छ होइन। त्यो बाहेक अरू चिजमा चाहिँ प्रभाव पार्नु हुँदैन होइन। शिक्षण सिकाइ क्रियाकलापमा, पाठ्यक्रममा होइन, टिचिङ मटेरियलहरूको डेभलपमेन्टमा, रिसोर्सेसहरूमा प्रभाव पार्नु चाहिँ राम्रो कुरा हो होइन।
तर यहाँ त्योभन्दा अरूतिर प्रभाव पर्यो कि
अब त्यो आफ्नो पर्सनल बेनिफिटको लागि प्रभाव पार्ने कुरा चाहिँ राम्रो होइन।
बेनिफिटका लागि। हुन्छ सर, जाँदा जाँदै तपाईँ त प्रिन्सिपल हुनुहुन्छ, त्यतिका विद्यार्थीलाई सम्हाल्नु भएको छ, त्यतिका शिक्षक साथीहरू हुनुहुन्छ, अहिले त तपाईँहरू त अर्को पनि ब्रान्च खोलिरहनु भएको छ, अरू थुप्रै तपाईँहरूले आफ्नो योजनाहरू बनाउनु भएको होला। एउटा राम्रो देशकै सबैभन्दा राम्रो इन्स्टिट्युसन मानिन्छ, त्यस्तो इन्स्टिट्युसन चलाउने प्रिन्सिपलको चाहिँ प्रधानाध्यापकको भनौँ न, उसको दैनिकी कस्तो हुन्छ कि तपाईँले आफूले कसरी म्यानेज गर्नुहुन्छ? किनभने अहिले त हाम्रो यो कार्यक्रमको अडियन्स त धेरैजसो शिक्षा क्षेत्रमै कार्यरत व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको पनि दैनिकी छ।
हजुर, ओहो, हजुर हजुर।
त्यो दैनिकी प्रोडक्टिभ कसरी बनाउने, कसरी तपाईँको दैनिकी सुन्न खोजेको क्या मैले?
होइन, सबभन्दा पहिला चाहिँ म जे काम गरिराखेको छु म त्यो काम गर्दाखेरि म त्यो कामलाई इन्जोय गर्छु, पहिलो कुरा चाहिँ त्यो रहेछ होइन। म जे काम गर्दाखेरि खुसी छु, जे चिजले मलाई खुसी दिएको छ त्यो काम गर्न चाहिँ हजुरलाई कहिले पनि त्यो अल्छी लाग्दैन, टायर्ड हुँदो रहेनछ होइन। मेरो एन्टायर लाइफ मैले 33 वर्ष काम गरेर विद्यालय सेटअपमा बिताएँ, 10 वर्ष त म स्कुलमै पढेँ पनि। भनेपछि मेरो लाइफको अलमोस्ट सबै समय चाहिँ मैले एजुकेसन इन्स्टिट्युसनभन्दा बाहिर बसेर काम गरिनँ, जुन चिजले मलाई चाहिँ प्रेरणा पनि दिन्छ, खुसी पनि दिन्छ होइन।
सबै समय।
बिहान म उठेदेखि बेलुका झन्डै राति म 9 बजीसम्म काम गर्छु, दिनभरि स्कुलमा काम गर्छु। विद्यार्थीलाई सिकाउने कुरामा नै सोच्न मन लाग्छ, छलफल गर्न मन लाग्छ, अन्तर्क्रिया गर्न मन लाग्छ। केही बचेको समय म युनिभर्सिटीको टिचरहरूको प्रिपरेसनमा पनि काम गर्छु। काठमाडौँ विश्वविद्यालयमा भिजिटिङ फ्याकल्टीको रूपमा पनि म एउटा कोर्स पढाइराखेको छु र मैले काठमाडौँ विश्वविद्यालयबाट मेरो PhD पनि मैले इनरोल गरिराखेको छु।
बधाई छ सरलाई, र छिट्टै तपाईँको PhD तपाईँले प्राप्त गरेको खबर सुन्न पाऊँ।
हस् हस्, धन्यवाद। मैले जुन काम गरिराखेको छु त्यो सबैतिरबाट सपोर्ट हुँदो रहेछ र एजुकेसनमा टिचरसँग इन्टरेक्सन, विद्यार्थीसँग इन्टरेक्सन र शिक्षण र शैक्षिक सरोकारका विषयमा अन्तर्क्रिया गर्दाखेरि त्यसले इनर्जी दिने हुनाले चाहिँ मेरो त्यति धेरै म बाहिर निस्किन्न अरू कामहरूमा।
अभिभावकसँग। त्यही त सरलाई चाहिँ अब्जर्भ गर्ने हो भने तपाईँले लेखी पनि रहनु भएको हुन्छ, यतातिर पिएचडीको आफ्नो व्यक्तिगत स्टडीको एउटा उचाइ छ, त्यो गरिरहनु भएको छ, केयुमा पनि पढाइरहनु भएको छ होइन, स्वयं आफ्नोमा तपाईँले त आइबीको ट्रेनिङहरू पनि दिइरहनुहुन्छ होइन।
हो, हजुर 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 हजुर,
त्यो भएर मैले एज अ कसरी समय म्यानेज गरिरहनु भएको छ भनेर सोधेको सर।
हो, हस्, thank you.
अन्तमा सर, स्थानीय निकायले चाहिँ अबको शिक्षालाई जुन अघि हामीले भन्यौँ नि, यो पुस्तालाई रोक्नका लागि अर्थात् पुस्तालाई यहीँ नै केही गर्नका लागि सोच्नुपर्छ भन्यौँ हामीले, स्थानीय निकायले गर्नुपर्ने के हुने 1 2 2 3 बुँदागत ढङ्गले, अहिले त स्थानीय निकाय त पावरफुल छ, चाह्यो भने उसले गर्न सक्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ बुँदागत ढङ्गले छ छोटोमा?
होइन, म यो स्थानीय निकायको प्रमुखज्यूहरूलाई होइन, सबभन्दा पहिलो कुरा चाहिँ तपाईँलाई जुन जनताले भोट दिएका छन् होइन, तपाईँले भोट पाएर तपाईँ अध्यक्ष हुनुभएको छ, उपाध्यक्ष हुनुभएको छ, मेयर हुनुभएको छ होइन, उपमेयर हुनुभएको छ, तपाईँको दायित्व के हो भने आफ्नो भोटरको छोराछोरीको भविष्य निर्माण गर्ने जिम्मा तपाईँको हो होइन। तपाईँलाई भोट दिनुको अर्थ के हो भने भोलि आफ्नो सन्तानको भविष्य निर्माणमा पनि विश्वास गरे हो नि त होइन। त्यो भएर सबै पालिकाको नेतृत्वले आफ्नो पालिकाभित्रको शिक्षामा होइन तपाईँले ध्यान दिनुभयो भने मलाई लाग्छ राम्रो पुस्ता बनाइदिनु भयो भने त्यो पुस्ताले तपाईँलाई विश्वास गर्छ। त्यो मौका सबैलाई आउँदैन होइन। मौका आएको बेलामा 5 वर्ष तपाईँले काम गरेर देखाइदिनुहोस्, पुस्ता निर्माण गरेर देखाइदिनुहोस्। तपाईँले निर्माण गरेको पुस्ताले विकास निर्माण अवश्य गर्छ भन्ने लाग्छ। यो मौका गुमाउनु भयो भने पछुताउनु पनि हुन्छ होला होइन। त्यो भएर मेरो नम्र निवेदन के छ भने शिक्षा तपाईँको प्रायोरिटीको टप लिस्टमा आओस् होइन। टपमा पऱ्यो भने र शिक्षक र आफ्नो विद्यालय होइन तपाईँले चाहनुभयो भने सुधार गर्न सक्नुहुन्छ, नवीनतम अभ्यासहरू गर्न सक्नुहुन्छ होइन, अरूसँग सिक्न पनि सकिन्छ। यो मौकाको सदुपयोग गर्नुहोस् भन्ने नै मेरो चाहिँ निवेदन हुन्छ यसमा चाहिँ।
हुन्छ हुन्छ हस् सर, यो शैक्षिक मञ्चको यसमा चाहिँ हामीले विभिन्न मुद्दामा, विषयमा व्यक्ति व्यक्तित्वसँग त्यति मात्र नभएर विदेशी व्यक्तित्वहरू जो चाहिँ शिक्षामा लागिरहनु भएको छ उहाँहरूदेखि लिएर विभिन्न क्षेत्रका एकदम तटस्थ भएर हामीले मन्थन गर्दै आइरहेका छौँ। आजको यो महत्त्वपूर्ण समय जुटाइदिनु भयो सरलाई धेरै धेरै धन्यवाद छ।
हस्, रतन सरलाई पनि मेरो तर्फबाट आफ्नो विचारहरू जुन राख्ने मौका दिनुभयो हाम्रो galaxy 4K television मार्फत, यसको लागि सरलाई र टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु।
हस्, thank you, thank you.
धन्यवाद।
हस् सर, thank you. शिक्षासँग जोडिएका विभिन्न व्यक्ति व्यक्तित्व र विषयसँग हाम्रो छलफल जारी छ। आजका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।